मानिस जाति चाहिँ जुन कुरा चाहिँ आफ्नो निम्ति हुँदै होइन, त्यो कुराको निम्ति चाहिँ यति धेरै चाहिँ मानिस चिन्तित हुँदछ, दुखित हुँदछ, रिसाउँदछ। तर प्रभुले प्रेम गर्नुहुने मानिस र धेरै आत्माहरू जो चाहिँ मरिरहेका छन्, ती आत्माहरूको लागि चाहिँ तिमी किन चिन्तित हुँदैनौ? योनालाई मात्रै होइन, आज तपाईँ र मलाई यो प्रश्न प्रभुले राख्नुभएको छ कि तिमी के कुराको निम्ति फिक्री गर्दछौ? प्रभुको ध्यान चाहिँ आफूले सृष्टि गर्नुभएका हरेक मानिसहरू चाहिँ बचोस् भन्ने चाहिँ प्रभुको ध्यान थियो। धन्यवाद छ सञ्चालिकाज्यूलाई। सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ?
आमेन।
हुन्छ, प्रभुको महिमा भएको होस्। हुन्छ, आजको समय फेरि प्रभुले दिनुभएको निम्ति प्रभुलाई धेरै धेरै धन्यवाद छ र तपाईँहरूलाई पनि धेरै धन्यवाद छ प्रार्थना गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय हाम्रो प्रभुको जीवित वचनलाई सुन्नेछौँ। अनि तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। योनाको पुस्तक 4 अध्यायबाट हामी हेर्नेछौँ। मसँगै पल्टाउन सक्नुहुन्छ योनाको पुस्तक 4 अध्याय। हुन्छ, पाउनुभयो भन्ने आशा गर्दछु। यो म पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखेको छ, 4 अध्यायको 10 र 11 पदलाई हामी हेर्नेछौँ।
सुसमाचार यूहन्ना होइन?
होइन, योना, पुरानो करारको योनाको पुस्तक 1255, 58 नम्बरमा छ, पेज नम्बर छ यो मेरोमा चाहिँ।
ए।
ओके, हुन्छ, हामी 4 अध्यायको 10 र 11 पदलाई हामी हेर्नेछौँ। म हामी सबैको निम्ति पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ 10 पदमा, तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्? एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन्। तर त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? आमेन।
आमेन।
हुन्छ, आउनुहोस् हामी वचनको निम्ति समय प्रार्थना गर्नेछौँ। हुन्छ, हामी वचनको निम्ति समय प्रार्थना गरौँ। हामीलाई प्रार्थना गर्नको निम्ति हाम्रो भाउजूले अगुवाई गरिदिनु हुन म आग्रह गर्दछु।
हुन्छ, आउनुहोस् हामी वचनको लागि प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो समयको निम्ति, यो सङ्गतिको लागि, अनि हामीलाई टाढा नजिकबाट यसरी एकै ठाउँमा भेला गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामी साँच्चै नै परमेश्वर पिता विशेष गरी प्रार्थना गर्न चाहन्छौँ। हामी सङ्गतिको मुख्य भागमा आएका छौँ प्रभु, वचनको भागमा, अनि तपाईँ हुनुहोस् प्रभु, अनि आफ्नो छोरीद्वारा प्रभु आफू स्वयं भइकन तपाईँ बोल्नुहोस्, अनि वचनद्वारा परमेश्वर पिता हामी सबैजना तृप्त भएर जान सकौँ, अनि त्यसपछि हामी हाम्रो यो जीवनमा लागू गर्न सकेको होस् प्रभु। हामीले जे जति पनि वचनहरू सुन्नेछौँ त्योद्वारा तपाईँ महिमित हुनुभएको होस्, अनि कुनै पनि दुष्ट शैतान अन्धकारले लिएर आउने बाधाहरू छ भनेदेखि भने प्रभु नासरत येशू ख्रीष्टको नाउँमा हामी इन्कार गर्दछौँ।
आमेन।
तपाईँ उपस्थित हुनुभएको होस् यो वचन अवधिभर, सबै यो सङ्गति अवधिभर, अनि हामी जे जति पनि गर्नेछौँ तपाईँको महिमा प्रशंसाको काबल हुन सकेको होस् भन्दै बिन्ती प्रार्थना चढाउँछौँ, माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
आमेन।
हुन्छ, धन्यवाद छ भाउजूलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, यो समय हामी वचनतर्फ लाग्नेछौँ। हामी वचनको मुख्य खण्ड 4 अध्यायको 10 र 11 पदलाई हेर्नुभन्दा अगाडि हामी थोरै पृष्ठभूमिमा जाउँ। हामी सबैलाई योनाको विषयमा थाहा नै छ, पक्कै पनि है। अनि योना, हामी योना भन्ने बित्तिकै सम्झन्छौँ माछा, अनि माछाको पेटमा छिरेको व्यक्ति, पसेको व्यक्ति भन्ने हामीलाई एकदमै याद छ है। अनि योनाको पुस्तक चाहिँ इतिहासमा हेर्ने हो भने चाहिँ योना आफैले लेखेका हुन् भनेर भन्ने गर्दछ। अनि योनाको यो पुस्तकलाई हामीले 1 अध्यायदेखि 4 अध्यायसम्म हामीले हेऱ्यौँ भने चाहिँ हामीलाई थाहा छ, 1 अध्यायमा जब परमेश्वरले चाहिँ योनालाई निनवे सहरमा जानको निम्ति आज्ञा गर्नुभयो, अनि योना चाहिँ निनव्यतिर नलागिकन तर्सिस सहरतिर लागेका थिए है। उनले चाहिँ परमेश्वरको कुरालाई चाहिँ नमानिकन चाहिँ उनी आफ्नो योजनातर्फ तर्सिसतिर चाहिँ लागेको घटना चाहिँ हामीलाई एकदमै छर्लङ्गै स्पष्टै हामीलाई थाहा नै छ। अनि योनाले जब तर्सिसतिर लागे अनि त्यहाँनिर परमेश्वरको विपरीत उनले काम गरे। जब उनी यात्रामा थिए त्यहाँनिर ठुलो आँधी बेरी आयो, आँधी बेरीबाट उनी माछाको पेटसम्म पुगे अनि प्रभुले तेस्रो दिनमा उनलाई माछाको पेटबाट निकाल्नुभयो। अनि जब उनी माछाको पेटबाट निस्किए अनि तब उनले बल्ल राजी भए, म अब निनवेतर्फ जान्छु भनेर उनी बल्ल राजी भए। अनि प्रभुले जा भन्नुभएको ठाउँ निनवेतर्फ उनी गए। तर उनको मनलाई चाहिँ निनवेमा जान रहर थिएन, किनभने निनवे सहर चाहिँ के थियो त, एकदमै दुष्ट थियो, एकदमै पापीहरूको सहर थियो, बाइबलले त्यही भन्दछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ योनालाई चाहिँ निनवे सहरमा जान मन थिएन, तर उनी त्यही कारणले पनि उनी निनवेतर्फ नलागिकन तर्सिस गएका थिए। जब आफूलाई समस्या आयो अनि जब त्यो समस्याबाट प्रभुले उम्काउनु भयो तब बल्ल उनलाई मन नलागी नलागी पनि उनी के गरे, निनवेतर्फ गए। अनि जब उनले निनवेमा गएर प्रचार गर्न थाले, त्यहाँ भएका त्यो दुष्ट व्यक्तिहरूले पनि के गरे, उनको प्रचारलाई स्वीकार गरे, प्रभुमा विश्वास गरे है, उनको प्रचारलाई ग्रहण गरे। अनि त्यही ग्रहण गरिसकेपछिको घटना हामी 4 अध्यायको यो 10 र 11 पदलाई हामी आज हेर्नेछौँ। यो योनाको पुस्तकको एकदमै मुख्य वर्स हो 10 र 11 पद। यो चाहिँ पुरै पुस्तकलाई नै एकदमै स्पष्ट पारिदिने, छर्लङ्ग पारिदिने भर्स छ 10 र 11 पद चाहिँ। अनि जब योनाले त्यहाँ सुसमाचार प्रचार गरे, त्यहाँ निनवेमा भएका सबै व्यक्ति राजादेखि प्रजासम्म लिएर सबैले के गरे, प्रभुमा विश्वास गरे। उनीहरू के भए, पश्चातापी हृदयका भए, उनीहरूले पश्चाताप गरे। र यो पश्चाताप गरेको प्रभुले देख्नु भएर चाहिँ प्रभुले उनीहरूलाई क्षमा गर्नुभयो। तर यो कुरा के भयो, योनालाई मन परेन। प्रभु क्षमा दिने प्रभु हुनुहुन्छ है, पश्चाताप गरेर फर्कनेलाई प्रभुले प्रेम गर्नुहुन्छ, प्रभु दयालु प्रभु हुनुहुन्छ। तर यही कुरा चाहिँ योनालाई मन परेन है। अनि यही कुरा जब योनालाई मन परेन, अनि योनाको त्यही एकदमै सानो सोच, एकदमै त्यो साँगुरो सोचलाई र आफू चाहिँ एकदमै प्रेमिलो, यानि कि प्रभु एकदमै दयालु, कृपालु, प्रेमिलो, करुणामय हुनुहुन्छ भन्ने कुरालाई बुझाउनको निम्ति चाहिँ अब परमेश्वरले के गर्नुभयो, योनालाई चाहिँ एउटा समस्यामा पार्नुभयो। जब योनाले अब म हेर्दछु कि अब यो सहरमा के हुँदछ भनेर म हेर्छु भन्ने उनले जब ठाने, अनि एउटा ठाउँमा गएर एउटा घर, एउटा छाप्रो बनाएर जब उनी बसे, अनि प्रभुले त्यहाँनिर के गर्नुभयो, लौका उमारिदिनु भयो है। अनि उनलाई त्यो लौका जब उम्रियो, उनलाई के भयो, शीतलता उनलाई महसुस भयो, शीतल भयो। र भोलिपल्ट जब बिहान उठ्दाखेरि त्यो लौका मरिसकेको थियो। अनि उनले प्रभुसँग उनी के गरे, रिसाए। उनी चाहन्थे कि त्यो निनवे सहर चाहिँ नष्ट होस् भन्ने चाहन्थे, सिर्फ प्रभुले न्याय गरेर छोडिदिनु भएको होस्, तर प्रभुले आफ्नो दया चाहिँ निनवे सहरमा नदेखाओस् भन्ने चाहिँ योना चाहन्थे। किनभने निनवे सहर चाहिँ पहिल्यैदेखि के थियो, एकदमै दुष्टले भरिएको थियो र इजरायलको चाहिँ एकदमै कट्टर दुश्मन थियो है। अनि त्यही कारणले चाहिँ योना चाहँदैनथे कि निनवे सहर चाहिँ बचोस् भन्ने उनी चाहँदैनथे। र जब प्रभुले आफ्नो प्रेम चाहिँ निनवे सहरमा प्रकट गर्नुभयो, उनी चाहन्थे कि के हुँदो रहेछ यो सहरमा भन्ने हेर्न चाहन्थे। अनि त्यो घमण्डले गर्दाखेरि चाहिँ प्रभुले उनीमाथि के गर्नुभयो, एउटा समस्या, एउटा जाँच उनलाई प्रभुले दिनुभयो है। त्यहाँनिर एउटा लौका उमारिदिनु भयो अनि त्यो लौका भोलिपल्ट मरेको छ। अनि त्यही लौकाको न्युमा चाहिँ योना चाहिँ प्रभुसँग रिसाएको चाहिँ हामी 4 अध्यायमा आएर थाहा पाउँदछौँ। र जब उनी रिसाउँदछ अनि त्यही रिसमा चाहिँ प्रभुले यो 10 र 11 पदलाई बोल्दै हुनुहुन्छ।
अब हामीले यही 10 र 11 पदलाई हेर्नेछौँ। हामी यसलाई भाग भाग गरेर छुट्याउनेछौँ। यहाँनिर हामीले हेऱ्यौँ भने प्रभुले योनालाई भन्दै हुनुहुन्छ कि तिमीले नउमारेको, यानि कि तिमीले उमार्दै नउमारेको कुरालाई चाहिँ तिमी यति धेरै चिन्तित छौ भनेर प्रभु भन्दै हुनुहुन्छ, हैन? जुन चाहिँ कुरा तिम्रो हुँदै होइन, तिमीले केही मेहनतै गरेको छैन, तिमीले उमारेको पनि होइन, तिमीले रोपेको पनि होइन, तिमीले केही गरेकै पनि होइन भने त्यो कुराको निम्ति चाहिँ तिमी यति धेरै चिन्तित छौ भने ती मानिसहरू त मेरो मानिसहरू हो, हैन? त्यहाँ त कतिजना हजारौँ, 1 लाखभन्दा बढी मानिसहरू छ, 1,20,000 मानिसहरू छ, साथै गाईबस्तु पनि छ। प्रभुले मानिसलाई मात्रै होइन, गाईबस्तुलाई पनि हेर्नुभयो, त्यो गाईबस्तु पनि छ। अनि त्यसको लागि चाहिँ म फिक्री नगर्नु भनेर प्रभुले यहाँ प्रश्न गर्नुभएको छ। प्रश्नमै यो योनाको पुस्तक टुङ्गिएको छ। अब यो प्रश्नले हामीलाई पनि ढकढकाउँदछ कि प्रभुले हामीलाई पनि प्रश्न गर्दै हुनुहुन्छ है, कि मानिस जाति चाहिँ यो एकदमै टेम्पररी कुराको लागि, टेम्पररी लागि हुन्छ, अस्थायी कुराको लागि चाहिँ यति धेरै चिन्तित गर्दछ, जुन कुरा चाहिँ आफूले गरेकै छैन, आफूले मेहनत गरेकै छैन, या जुन कुरा चाहिँ आफ्नो निम्ति हुँदै होइन, त्यो कुराको निम्ति चाहिँ यति धेरै चाहिँ मानिस चिन्तित हुँदछ, दुखित हुँदछ, रिसाउँदछ। तर प्रभुले प्रेम गर्नुहुने मानिस, यो धेरै आत्माहरू जो चाहिँ मरिरहेका छन्, ती आत्माहरूको लागि चाहिँ तिमी किन चिन्तित हुँदैनौ भन्ने प्रश्न चाहिँ प्रभुले यो गर्दै हुनुहुन्छ है। प्रभु नपाएर मरिरहेका आत्माको निम्ति चाहिँ तिमी किन चिन्तित हुँदैनौ? जुन कुरा चाहिँ तिम्रो हुँदै होइन, या चाहिँ यावत थोकहरू, सांसारिक थोकहरू जुन कुरा तिमीले लिएर जाँदैनौ, या जुन कुराले तिमीलाई स्वर्ग पुर्याउँदैन, या जुन कुराले तिमीलाई सधैँभरि खुसी दिँदैन, त्यो कुराको लागि तिमी चिन्तित हुन्छौ, तिमी निराश हुन्छौ। तर प्रभुले प्रेम गर्नुहुने, प्रभुले सृष्टि गर्नुभएको व्यक्तिहरू जसले प्रभु नपाएर भड्किरहेका छन्, ती आत्माको निम्ति तिमी किन फिक्री गर्दैनौ भनेर चाहिँ प्रभु भन्दै हुनुहुन्छ। अनि योनालाई मात्रै होइन, आज तपाईँ र मलाई यो प्रश्न प्रभुले राख्नुभएको छ कि तिमी के कुराको निम्ति फिक्री गर्दछौ, तिम्रो चिन्ता कुन विषयमा छ भनेर चाहिँ प्रभु प्रश्न गर्नुभएको हुँदैछ है। यहाँनिर योनाले सिर्फ के भएर सोचे, एउटा सांसारिक व्यक्ति भएर सोचे, नष्ट होस् हैन, तिनीहरूले प्रभुबाट के नपाओस्, प्रभुबाट प्रेम नपाओस्, प्रभुको दया नपाओस्, सिर्फ न्याय प्रभुले गरिदिनुहुन्छ, नष्ट भएर जाओस् भन्ने उनको एउटा व्यक्तिगत, एउटा सांसारिक सोचाइले उनले त्यो विचार गरे र उनले आरामको खोजी गरे। उनलाई त्यो लौकाको बोटले के गरिरहेको थियो, छारा दिइरहेको थियो। अनि त्यो आरामको, त्यो सुविधाको खोजीमा चाहिँ उनी रहे। अनि जब त्यो कुरा पाएनन्, जब त्यो कुराहरू भोलिपल्ट उनले देखेनन्, अनि उनी के गरे, प्रभुसँग पनि रिसाउन थाले। अनि हाम्रो व्यक्तिगत जीवनमा पनि धेरै हामी सांसारिक आशाहरू हामी राख्दछौँ, एक्सपेक्टेसन्सहरू हामी राख्दछौँ। अनि जुन कुरा चाहिँ हामीलाई आवश्यकै छैन या जुन कुरामा हामी हुन नपर्ने थियो त्यो कुराको पनि एक्सपेक्टेसन गर्छौँ। अनि जब त्यो पुरा हुँदैन अनि हामी प्रभुलाई नै प्रश्न गर्छौँ, प्रभुसँग रिसाउँछौँ, किन यस्तो गर्नुभएको भनेर हामी प्रभुसँग रिसाउँछौँ, जुन कुरा हाम्रो निम्ति आवश्यक नै छैन, हैन? अनि योनाले पनि त्यही नै गरेका छन्। जुन कुरा उनले आफूले उमारेकै छैन, जुन कुरामा उनले मेहनतै गरेको छैन, त्यो कुरा नाश हुँदाखेरि पनि उनी के भएका छन्, दुखी भएका छन्। अनि प्रभुलाई चाहिँ किन तपाईँले यस्तो गर्नुभयो भनेर प्रश्न गर्दैछन्। तर प्रभुको ध्यान चाहिँ केमा थियो? प्रभुको ध्यान चाहिँ आफूले सृष्टि गर्नुभएका हरेक मानिसहरू चाहिँ बचोस् भन्ने चाहिँ प्रभुको ध्यान थियो। आमेन। अनि प्रभु चाहिँ हरेक मानिसलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ, कृपालु प्रभु हुनुहुन्छ, दयालु प्रभु हुनुहुन्छ। यति मात्र नभइकन प्रभु पशुहरूलाई पनि प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ। प्रभुले मानिसलाई मात्रै सोच्नु भएन, त्यहाँ पशुहरूलाई पनि सोच्नु भएको छ। त्यहाँ 1,20,000 भनेर भन्नुभएको छ। त्यो व्यक्तिहरूलाई प्रभुले यति धेरै प्रेम गर्नुभएको छ, किनभने त्यहाँनिर हामीले विचार गरौँ, सोचौँ, त्यहाँ बालबालिका पनि त थियो होला। त्यत्रो व्यक्तिहरूमा त्यहाँ बालबालिका पनि थियो होला, जो बालबालिका चाहिँ आत्मिकी ज्ञानबाट के थिए, अज्ञात थिए, उनीहरूलाई थाहै छैन। अनि त्यो व्यक्तिहरूलाई, ती बालबालिकालाई नाश गरेर के गर्ने, जसलाई चाहिँ आत्मिकी कुराहरू केही थाहा नै छैन। अनि प्रभु त्यो चाहनुहुन्न थियो, त्यो बालबालिकालाई नाश गर्न चाहनुहुन्न थियो। त्यही मध्येमा, त्यही मानिसहरू मध्येमा आत्मिकी शिक्षा नपाएर बसेका व्यक्तिहरू पनि छन्। अनि त्यो व्यक्तिहरूलाई नाश गर्न उचित हुँदैन भन्ने प्रभु चाहनुहुन्थ्यो। त्यही कारणले नै प्रभुले के गर्नुभयो, योनालाई त्यस ठाउँमा सुसमाचार प्रचार गर्नलाई पठाउन खोज्नु भएको थियो, पठाउनु भएको थियो। अनि योना नचाहँदा नचाहँदै पुगे, सुसमाचार प्रचार गरे, अनि त्यहाँका मानिसहरूले के गरे, पश्चाताप गरे। र त्यो पश्चातापी हृदयलाई प्रभुले ग्रहण गर्नुभयो अनि प्रभुले त्यहाँ नाश नगर्ने विचार गर्नुभयो, त्यो मानिसहरूलाई बचाउने विचार गर्नुभयो। यसको अर्थ यो हो कि आज प्रभुले संसारलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई मात्रै होइन। प्रभुले योनालाई मात्रै प्रेम गर्नु भएन, यहाँ भएका सबै मानिसहरूलाई प्रेम गर्नुभएको छ। भनेपछि प्रभु संसारलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ। आज तपाईँ र म मात्रै बाँचेर पुगेन, यहाँ संसारमा भएका हरेक आत्मा प्रभुमा बाँच्न आवश्यक छ। आमेन। है, हामी संसारमा भएका सबै व्यक्तिहरूले चाहिँ प्रभुलाई पाउन आवश्यक छ भन्ने कुरा चाहिँ प्रभु योनालाई बुझाउँदै हुनुहुन्थ्यो, बुझाउन खोज्दै हुनुहुन्थ्यो। किनभने योना चाहिँ त्यो चाहँदैनथे, किनभने उनी चाहिँ आफ्नै मानवीय सोचमा, मानवीय विचारमा चाहिँ उनी थिए, घमण्डमा थिए। किनकि त्यो निनवे सहर चाहिँ के थियो त, एकदमै दुष्ट थियो। त्यही सहरले पछि आफूहरूलाई आएर आक्रमण गर्ला भन्ने डर थियो। त्यही कारणले चाहिँ बरु नबचोस्, बरु नाशै होस् भन्ने चाहिँ उनी चाहन्थे, किनभने उनी मानवीय सोचाइमा, विचारमा थिए। है, योना अगमवक्ता हुन् भए पनि, अगमवक्ता भए तापनि उनले के गरेका छन्, उनले आफ्नो विचारलाई मात्रै राखेका छन्, उनले आफूलाई मात्रै सोचेका छन्, उनी स्वार्थी भएका छन्। तर त्यहाँ भएका 1,20,000को बारेमा उनले सोचेकै छैन। अनि आज तपाईँ र मेरो जीवनमा पनि यही चुनौती छ कि आज हामीले प्रभुले सृष्टि गर्नुभएको मानिसहरूको विषयमा सोचेका छौँ कि छैनौँ? हामीले ती व्यक्तिहरूको आत्मा बचाउने विषयमा हामीले सोचेका छौँ कि छैनौँ त भन्ने प्रश्न चाहिँ आज यो वचनले हामीलाई गर्दै हुनुहुन्छ कि आज तपाईँ र म मात्रै बाँचेर पुगेको छ त, कि भड्किरहेका आत्माहरूलाई बचाउने जिम्मेवारी, त्यो जिम्मा प्रभुले तपाईँ र मलाई दिनुभएको छैन? है, आज यहाँ भड्केर प्रभुलाई नपाएर प्रभुलाई नचिनेका व्यक्तिहरूमा सुसमाचार पुर्याउने जिम्मा प्रभुले तपाईँ र मलाई दिनुभएको छ। त्यही कारणले प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ, जसरी प्रभुले योना अगमवक्तालाई बोलाउनु भएको थियो, योनालाई पठाउनु भएको थियो। तपाईँ र मलाई पनि प्रभुले के गर्नुभएको छ? पठाउनु भएको छ। यस ठाउँमा आज हामी हाम्रो आफ्नो व्यक्तिगतलाई भन्दा पनि, आफ्नो योजनाले भन्दा पनि प्रभुको योजनाले डोरिएर आएका छौँ। किनभने हामी यस ठाउँमा के गर्न आएका छौँ? प्रभुको भड्किएका आत्माहरूलाई, प्रभुबाट भड्किएका आत्माहरूलाई बचाउन आएका छौँ। आमेन। अनि त्यो काम तपाईँ र मेरो छ है। जो है त्यो दाहिने र देब्रे नै थाहा छैन कति व्यक्तिहरूलाई, त्यही भन्नुभएको छ प्रभुले, दाहिने देब्रे थाहा छैन, जसलाई चाहिँ आत्मिकी ज्ञानको बारेमा एकदमै उनीहरू अज्ञान छन्, आत्मिकी विषयमा उनीहरूलाई केही त्यो कुरा नै थाहा छैन, त्यस्तो व्यक्तिहरू कति छन्। अनि त्यस्तो व्यक्तिहरूलाई हामीले नाश होस् भनेर छोड्ने होइन, तर त्यस्तो व्यक्तिहरूलाई चाहिँ सुसमाचार प्रचार गरेर पश्चातापी हृदय भएर प्रभुको सामुन्ने आउने बनाउने काम चाहिँ तपाईँ र मेरो हो। आमेन। आज हामी मानिस जातिहरू हामी योना जस्तै भइरहेका हुन्छौँ, योनाले जस्तै स्वार्थ निर्णय लिइरहेका हुन्छौँ। म बाँचिसकेँ, म स्वर्ग जान्छु, यति भए पुगिहाल्यो, किन मैले अरूलाई बचाउनु पर्यो, किन मैले अरूलाई सुसमाचार प्रचार गर्नु पर्यो, किन प्रभुको बारेमा सिकाउनु पर्यो भन्ने हाम्रो मनमा स्वार्थ उब्जिरहन सक्छ। अनि हामी त्यो कुरामा फिक्री भइरहेका हुन्छौँ जुन कुरा व्यर्थ छ, जुन कुरा हाम्रो हुँदै होइन, जुन कुरामा हामीले मेहनत गरेकै छैनौँ, त्यो संसारका कुराहरूमा चाहिँ हामी दौडिरहेका हुन्छौँ, त्यो कुराको पछाडि हामी लागिरहेका हुन्छौँ, त्यो कुरामा हामी चिन्तित भइरहेका हुन्छौँ। तर प्रभु चाहिँ के कुरामा चिन्तित हुनुहुन्छ? प्रभु सबैलाई बचाउने विषयमा चाहिँ चिन्तित हुनुहुन्छ है। सुसमाचार सुनाउनको निम्ति या आत्मा बचाउनको निम्ति चाहिँ प्रभु के हुनुहुन्छ? चिन्तित हुनुहुन्छ। अनि त्यो चिन्ता आज तपाईँ र मेरो पनि हुनु आवश्यक छ है, किनभने सुसमाचार प्रचार गर्ने आज्ञा चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको छ है। मत्तीको पुस्तकमा, मत्ती 28 अध्यायमा, अन्तिम अध्यायमा प्रभुले यही बताउनु भएको छ कि तपाईँ र मलाई जाओ अनि सुसमाचार प्रचार गर भन्नुभएको छ। प्रभुको नयाँ करारको पुस्तकहरूमा हामीले धेरै ठाउँमा पाउँछौँ, जाओ सुसमाचार प्रचार गर है, आफ्नो चेला बनाऊ, चेला बनाऊ। जसरी प्रभु येशूले चेला बनाउनु भएको थियो त्यसरी नै जाऊ चेला बनाऊ भन्ने धेरै कुराहरू हामी नयाँ पुस्तकमा, नयाँ करारको सुसमाचारको पुस्तकहरूमा पाउँदछौँ। अनि त्यही कुरा यहाँ पनि योनाको पुस्तकमा पनि परमेश्वर व्यक्त गर्दै हुनुहुन्छ है। र आज तपाईँ र मेरो जिम्मेवारी, तपाईँ र मलाई यही चुनौती छ कि हामी त्यो लौकाको बोटहरू यानि अर्थात् त्यो धेरै त्यो नचाहिने आवश्यक कुराहरू गुमाएको कुरामा या कुराहरू नपाएको कुरामा, यो कुरा मैले पाउनुपर्ने थियो, यो कुरा मैले यस्तो मेहनत गरेको थिएँ, यो कुरा मैले पाइनँ भन्ने कुरालाई त्यो कुरामा चिन्तित र फिक्री हुने होइन, तर मैले प्रभुको निम्ति यहाँ एकजना पनि आत्मा बचाउन सकेको छैन भन्ने कुरामा चाहिँ तपाईँ र म चिन्तित हुन आवश्यक छ, फिक्री गर्न आवश्यक छ। अघि हामी कुरा गर्दै थियौँ नि बाटोमा होइन, कि हाम्रो व्यवहार हाम्रो जीवनबाट पनि हामी प्रचार गर्न सक्छौँ। हाम्रो स्वभावले पनि मानिसहरूले हामीलाई निहालिरहेको हुन्छ। हामीलाई त वचनले के भन्दछ, हामी त डाँडामा बसालिएका घरहरू हौँ जसले पनि हामीलाई देख्दछ। अनि जसले हामीलाई देख्दछ अनि हाम्रो स्वभावलाई जसले हेर्दछ उसले के गर्दछ, प्रभुको विषयमा यति भए पनि थाहा जानकारी पाउँदछ। जब हामी नराम्रो व्यवहार गर्छौँ मानिसहरूले हामीलाई पत्याउँदैन, प्रभुको सुसमाचार त्यसरी फैलिँदैन। तर हामी जब प्रभुको आज्ञामा रहन्छौँ, प्रभुमा लीन हुन्छौँ, प्रभुको सम्बन्धमा रहन्छौँ र प्रभुले दिनुभएको आज्ञा पालना गर्छौँ, तब मात्रै मान्छेले हामीलाई के गर्छ, देख्छ, स्वीकार्छ, बुझ्छ। अनि आज तपाईँ र मलाई यही चुनौती चाहिँ परमेश्वर दिँदै हुनुहुन्छ। हामीलाई चुनौती छ कि आज हामीले कति आत्मा बचायौँ, प्रभुको निम्ति हामी आत्मा बचाउने कुरामा कति चिन्तित भयौँ भन्ने कुरा चाहिँ आज तपाईँ र मलाई चुनौती परमेश्वरले दिँदै हुनुहुन्छ। अनि प्रभु व्यर्थको कुरामा चिन्तित गर्ने प्रभु हुनुहुन्न। प्रभु त आफूले सृष्टि गरेका कुराहरू, चाहे त्यो जनावर होस्, चाहे त्यो बोट बिरुवा होस्, चाहे त्यो मानिस होस्, सबै चाहिँ प्रभुमा बचोस् भन्ने चाहनुहुन्छ। आमेन। हुन्छ, आशा गर्दछु तपाईँले आजको वचन, जीवित वचन बुझ्नुभयो भन्ने आशा गर्दै यो वचनको समयलाई म यतिकैमा राख्दै हामी अन्तिम प्रार्थनाको भागमा जानेछौँ। हामी यस समय अन्तिम प्रार्थना गर्नेछौँ, साथै प्रभुले सिकाउनु भएको प्रार्थनालाई पनि हामी गर्नेछौँ। र हामी प्रभुसँग प्रार्थना गरौँ कि हाम्रो व्यवहारले, हाम्रो बोलीले, हामीले प्रचार गर्ने सुसमाचारले दिनको एकजना मात्रै भए पनि आत्मा चाहिँ बच्न सकोस्, त्यो आत्मा बचाउने काम हामीबाट हुन सकोस् भनेर चाहिँ हामीले प्रभुसँग प्रार्थना गरौँ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ यो समय।
प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। यो वचन अनुसार तपाईँले आज सबै मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा तपाईँको हो
स्वर्ग पृथ्वीमा बनाउनुहुने परमेश्वर, साँच्चै नै तपाईँले मत्ती
हालेलुया पिता प्रभु,
र त्यो इच्छा अनुसार प्रभु आज
28:19 भन्नुभएको छ,
तपाईँ
हामीले तपाईँका
जुन आज तपाईँको छोरीले
सबै मानिस जातिलाई बचाउनुहुने प्रभु
आज्ञालाई मानेर प्रभु
वचनहरू जुन
हुनुहुन्छ।
सुसमाचारको धाममा
तपाईँ
बाँड्नुभयो, तपाईँको
हामी
प्रभु
छोरीको हृदयमा
लाग्न सकौँ,
सबैलाई प्रेम गर्नुहुने
तपाईँ बोल्नुभयो,
परमेश्वरको राज्यको
प्रभु हुनुहुन्छ।
बाबा एउटा जीवन भएको नाम भन्नुभयो।
खेताला हामी बन्न सकौँ र
जसरी तपाईँले मलाई प्रेम गर्नुभयो,
साँच्चै नै बाबा,
तपाईँलाई महिमा दिने
तपाईँले अरू मानिस
आज सत्य तपाईँ हृदय हो।
दिन सकौँ।
जातिलाई पनि प्रेम गर्नुहुन्छ।
परमेश्वरलाई कति मानिसहरू नचिनेर
सहायता गर्नुहोस्,
जसरी
आज उनीहरू
अनुग्रह गर्नुहोस्।
तपाईँले मलाई
आज
यो
बचाउनु भयो, तपाईँ
संसारमा व्यस्त
वचनलाई
चाहनुहुन्छ अरू
छन्, कति
तपाईँको हातमा
मानिसहरूलाई पनि बचाउनको
पैसाको पछि लागेर
अर्पण गर्दछौँ।
निम्ति, अनि त्यो मानिसहरूको बिचमा
संसारमा व्यस्त भएर दौडिरहेका छन्।
तपाईँ हाम्रो बिचमा
सुसमाचार पुगोस् भन्ने तपाईँ
उनीहरूले शान्ति खोजिरहेका छन्
हुनुहोस्, बिचमा
चाहनुहुन्छ, अनि त्यो जिम्मा
बाबा, उनीहरूले उद्धार
आउनुहोस्, बिचमा
तपाईँले, त्यो
र मुक्तिको निम्ति
आउनुहोस्,
जिम्मेवारी तपाईँले मलाई
आज
सहायता गर्नुहोस्,
दिनुभएको छ पिता।
विभिन्न विभिन्न बाबा
र मेरो
सहायता गर्नुहोस्।
अनि डाँडा खाँडा धाम विभिन्न आज
व्यवहारले, मेरो
हालेलुया।
प्राकृतिकलाई चाहिँ पूजा गरिरहेका छन्।
कामले, मेरो प्रचारले प्रभु तपाईँले चाहनुभएका ती आत्माहरू, ती भड्किएका आत्माहरूलाई बचाउन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ।
अब तपाईँ सत्य परमेश्वरलाई साँच्चै चिन्ने अनि त्यो हृदयहरू बाबा आज साँच्चै नै लिनुहोस्। बाबा, हामीलाई त्यस्ता व्यक्ति, त्यस्ता छोरा छोरीहरू बनाउनुहोस्।
तपाईँले हामीलाई त्यो दिनुभएको आज्ञा हामी पुरा गर्न सकौँ, पालना गर्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ।
बाबा, यो वचनअनुसारको जीवन जिउने छोरा छोरी बनाउनुहोस्।
प्रभु तपाईँलाई धन्यवाद छ आजको यो सुन्दर समयको निम्ति, यो सङ्गतिको निम्ति।
विश्वास गर्न सकेको समाजमा
यस ठाउँमा प्रभु तपाईँले फेरि तपाईँको यी अनुग्रहमा हामीलाई डोर्याएर ल्याउनु भएको छ। हामी हाम्रो चाहनाले, हाम्रो योजनाले, हाम्रो बल र शक्तिले होइन प्रभु, तर तपाईँको अगुवाईमा हामी डोरिएका छौँ र यस ठाउँमा आएर तपाईँको महिमा, तपाईँको आराधना गर्नलाई भेला भएका छौँ पिता। तपाईँलाई धन्यवाद छ। तपाईँले हामीलाई एउटै मन, एउटै हृदय गरिकन यस ठाउँमा, यस भवनमा तपाईँको प्रशंसाको निम्ति भेला गर्नुभयो। आजको सङ्गतिमा तपाईँले हामीलाई सुरुदेखि यो अन्तिम समयसम्म यी भागहरूमा तपाईँले हामीलाई आशिष दिनुभयो पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। हामीले गीतहरूद्वारा तपाईँको महिमा आराधना गऱ्यौँ। हामीले पाएका आशिषहरूलाई सम्झेर हामीले तपाईँलाई धन्यवाद दियौँ। अनि ती धन्यवादबाट प्रभु तपाईँ अझै प्रसन्न, खुसी र प्रभु तपाईँले खुसी भएर हामीलाई अझै आशिषहरू खन्याउनु भएको छ। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको जीवित वचनले हाम्रो हृदयलाई फेरि ताजा बनाउनु भएको छ, हाम्रो हृदयलाई ढकढक्याउनु भएको छ कि आज तपाईँले हामीलाई दिनुभएको जिम्मेवारीलाई हामीले पुरा गर्नु आवश्यक छ, पुरा गर्नुपर्नेछ भनेर तपाईँले हामीलाई चुनौती दिनुभएको छ। तपाईँलाई हामी धन्यको भन्दछौँ पिता। तपाईँलाई धन्यवाद छ यी समयहरूको निम्ति, यो वचनको निम्ति, तपाईँको उपस्थितिको निम्ति, तपाईँ हामीसँग भएर सङ्गति गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। तपाईँको नाउँमा आज हामी सङ्गति गर्न पाएकोमा धन्यवादी छौँ प्रभु। तपाईँसँगको सम्बन्धमा रमाउन पाएकोमा आज हामी धन्यवादी छौँ। तपाईँलाई धन्यवाद दिँदछौँ। र आउने दिनहरूमा प्रभु यो सङ्गतिबाट यस ननिटन ठाउँमा, यो सहरमा अझै तपाईँको महिमाका ठुला ठुला कामहरू हुन सकेको होस्, अझै धेरै आत्माहरू हामी बचाउन सकौँ, अझ धेरै प्रभु त्यो भड्किएका आत्माहरूको सामु हामी पुग्न सकौँ अनि तपाईँको त्यो प्रेमिलो सुसमाचार हामी पुर्याउन सकौँ। तपाईँ कति प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ भन्ने कुरा, तपाईँ मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरालाई हामी प्रचार गर्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। यो सङ्गतिलाई तपाईँले अझै वृद्धि गराउनु भएको होस्। यो कोठाबाट हामी अर्को कोठामा सर्न सकौँ। यति धेरै विश्वासीहरू तपाईँले हाम्रो बिचमा पठाउनुहोस् तपाईँको महिमा र तपाईँको आराधना गर्नको निम्ति प्रभु। तपाईँको समय, तपाईँको योजना हाम्रो सङ्गतिमा पुरा हुन सकोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद छ फेरि पनि यो समय, यो सङ्गतिको निम्ति, हामीलाई डोराएर ल्याउनु भएको निम्ति धन्यवाद छ। अबलाई यो समयलाई प्रभु, यो सङ्गतिलाई हामी यहीँ अन्त्य गर्दै हामी आफ्नो घरतर्फ फर्कनेछौँ। बाँकी समयमा पनि तपाईँको वचनलाई मनन गर्दै अघि बढ्नको निम्ति, तपाईँको वचनमा भिजिनको निम्ति, तपाईँसँगको सम्बन्धमा रहिरहनको निम्ति पवित्र आत्माले हामीलाई सहायता अनुग्रह दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै आजको सङ्गतिलाई तपाईँको हातमा अर्पण माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ
प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता हामी सबैसँग प्रभुको दोस्रो आगमन नभएसम्म यसरी नै बनिरहोस्। आमेन।
आमेन। जय मसीह सबैजनालाई। जय मसीह।